ल ल ल ढल्यो ढल्यो ढल्यो। देश विदेशमा रहनुभएका साथीहरूलाई कति धेरै होइन, झझल्काउँदो गाउँ बस्तीको यस्तो देख्दाखेरि त एकदम मन त धुरु धुरु रुन्छ। ल हाम्रो टोली पनि अर्को साइडबाट आउँदैछ होइन, उता 5जना यता 5जना गएको थियौँ। आम्मामा कत्रो लामो यो बाँस त नि। अझै पनि हाम्रो काम सकेको छैन। यो चाहिँ हामी भोलिको लागि मात्रै यो बाँसहरू चाहिँ अहिले नै रेडी गरिरहेको, भोलि छिटो सजिलोको लागि। फेरि हामी चाहिँ अब बाँस काट्नको लागि जाँदैछौँ। यो बाँस चाहिँ हाम्रो चाहिँ क्यान्सल भयो कि, किनभने अलिक सानो सानो भयो। हाम्रो दाइहरूले अलिकति ठुल्ठुलो अग्लो अग्लो बाँस लिएर आउनु भएको छ, त्यही भएर हाम्रो चाहिँ क्यान्सल भयो क्या अलिक। ल बाँस चाहिँ इनफ नै आइसकेको छ आजको लागि चाहिँ हाम्रो। हेलो अनि नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो new day on with the new vlog होइन। आज पनि यहाँहरूलाई अर्को सेकेन्ड एपिसोडमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र आज पनि मैले सेकेन्ड डे यानि कि हिजो हाम्रो सरसफाइ कार्यक्रम थियो, आज चाहिँ हाम्रो बाँस बोक्ने, भोलि पिङको लागि चाहिँ बाँस बोक्ने काम छ। सो हामी चाहिँ अहिले चाहिँ बाँस ढाल्नुको लागि जाँदैछौँ होइन। दुईजना साथीहरू यहाँ अगाडि जाँदै हुनुहुन्छ र हामी यता चाहिँ 5जना, अर्को साइड पनि 5जना गएको छ बाँस काट्नको लागि। यताबाट हामी दुईवटा मात्रै ल्याउँछौँ होइन, उताबाट 5जना साथीहरूले दुईवटा बाँस लिएर आउँछन्। चारवटा त अभियसली अब लागिहाल्यो पिङको लागि। र यताउता बारबेर के के गर्नु छ। सो आज चाहिँ हामी त्यही हो, बाँस सास काटेर रेडी गरिरहेको छौँ र भोलि चाहिँ हामी पिङलाई ठडाउने काम गर्छौँ होइन, बनाउने काम गर्छौँ। सो सायद साथीहरू भिडियो हेर्दै गर्नु होला र च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि प्लिज गरेर गइदिनु होला। र त्यही हो साथीहरू, दसैँ अब लागि नै सक्यो होइन, त्यही भएर हामी चाहिँ एकदम अहिले यतै माङखिङ डाँडामा एकदम व्यस्त छौँ। ल अब चाहिँ हामी बाँस काट्नलाई जङ्गलतर्फ जाँदैछौँ साथीहरू। यताबाट आउँदा हुन्छ त लेख्दैन, यहाँबाट बाटो छ नि। हामी पोहोरको साथी पनि यहीँबाट हामीले बाँस लिएको थियौँ होइन। हामीलाई बाँस चाहिँ स्पोन्सर गर्नुहुने चाहिँ माथि हाम्रो शङ्खमान बडा हुनुहुन्छ, शङ्खमान बडा अरे सन्तोष बडा चाहिँ होला, यानि कि उहाँहरू त एकै घरको जस्तै हो। सो हामीलाई उहाँहरूले सहयोग गर्नुभएको छ, त्यही भएर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि बाटो चाहिँ अलिक अप्ठ्यारै छ, भिर छ, यस्तो खोला छ, नाला छ होइन। हामी चाहिँ अब यो बाटोबाट बोक्नु पर्ने हुन्छ। चिया बगान यस्तो झोडी छ। हजुर दा, यो बाटो छ नि, त्यहाँबाट हिँड्नुहोस् न, यताबाट उकालो उयो माथि हो। पोहोरको साली चाहिँ हामीले यो खोलै खोला हिसाएर चाहिँ झारेको थियौँ होइन। अब योपालि पनि अब त्यसै गर्नुपर्छ होला। टोली कम्ती भयो, आधी आधी कसै उता जाने भयो कसै यता होइन। त्यही भएर अब हेरौँ, बाटोसम्म चाहिँ निकाल्न अलिकति गाह्रै छ। अब यस्तो खोलाहरू छ नि त यहाँनिर, अनि त्यही भएर अलिकति निकाल्नु चाहिँ गाह्रै छ। ल हामी चाहिँ यहाँ बाँसको झ्याङमा फाइनली आइसक्यौँ होइन। अब चाहिँ यो हेरेर अलिक राम्रो राम्रो हेरेर चाहिँ काटेर लानुपर्ने हुन्छ। सो जुगा चाहिँ कतिको छ को नि, जुगाले चाहिँ ओहो, जुगाले चाहिँ दन्काउँछ होला आज। बाँस त साह्रै ठिक्क ठिक्कको रहेछ नि, साह्रै मजाको रहेछ साथीहरू। हामी चाहिँ यतातिर चाहिँ यो भालु बाँस भन्छ होइन यो, अनि यसको पिङ बनाउँछौँ हामी चाहिँ। अलिक यसको चाहिँ अग्लो हुन्छ क्या, ठुल्ठुलो हुन्छ। तराई क्षेत्रमा चाहिँ अब मली बाँसको युज गर्छ, हामी चाहिँ यो भालु बाँस युज गर्छौँ होइन। हेर्दै जानु होला तपाईँहरूले अर्को भ्लगमा पनि। फेरि भोलि हाम्रो फुलपातीको दिन हाम्रो चाहिँ भोलि बनाउने दिन हो। सो देखिहाल्नुहुन्छ कस्तो हुन्छ होइन। हामी चाहिँ यो बाँस प्रयोग गर्छौँ, भालु बाँस। अलिक यो छिप्पिएको लग्यो भने चाहिँ फुट्ने टुट्ने डर हुन्छ। अलिक कलिलो कलिलो हजुर हुन्छ होला त, हो त राम्रो छ। सो हेर्दा त छिप्पिएको लग्यो भने चाहिँ फुट्छ क्या, पटाङटाङ फुटिहाल्छ। अनि अलिक कलिलो कलिलो लानुपर्ने हुन्छ। सो हाम्रो त सैताले चाहिँ हामी यहाँ बाँस काट्नु सुरु गरिसक्नु भएको छ होइन, बमफोकले
सुरु पऱ्यो है अब चाहिँ
बाँस ढाल्ने काम होइन त।
बास ढल्ने काम यो हाम्रो दसैँको लागि।
अब हामी भोलि बनिहाल्छ हाम्रो पिङ पनि, हाम्रो मेहनतको फल भोलि अब रेडी हुँदैछ साथीहरू। अब हेरौँ, यो त सिधै बस्यो भने चाहिँ राम्रो हुन्छ नि हौ। सरर फेद चाहिँ लगेर गयो कि ऊ त, लड्नु त लड्दैन नि होला यो, किनभने अडेस लागेको छ कि यहाँ माथि यसरी खाप्टेर बसेको छ, त्यही भएर यो लड्नु त लडी नै हाल्दैन। यसलाई फेद चाहिँ बोकेर लानुपर्ने हुन्छ, झऱ्यो भने चाहिँ फेरि यसले बिताउँछ। ती बसेको लेख्दैन के लिनु गयो हौ युवराज दाजु? ए बन्चरो त चाहिने पनि थिएन रहेछ के हो, बुढो मान्छेको मासु त दामी दामी रहेछ नि, अस्ति पनि पोहोरको साल पनि काटेको काट्नु चाहिँ, तर राम्रो भइरहेछ नि यहाँनिर। हजुर अँ यसलाई छिनायो भने चाहिँ यसलाई अनि बोकेर लानुपर्छ कि, अनि राम्रो हुन्छ नि।
यो पनि काम लाग्छ नि, तल बार्ने भन्थ्यो कि यसको लागि होइन
हजुर ए बारको लागि होइन, उयसकै लागि होला नि त, पिङकै लागि होला नि हौ।
यो
यताबाट दुइटा मात्रै लाने होइन नि?
बार्ने भन्थ्यो कि लगिरहेको छैन भनेर नि यो काम
अँ बारको लागि त फाल्टै होला नि बाँस त, पिङको लागि त चारवटा चाहिहाल्यो।
अनि यहाँबाट दुइटा लानुपर्छ कि छानेर एउटा यो निक्लेपछि त सरल भइहाल्छ नि।
अँ त्यसलाई चाहिँ पहिला छिन्नौँ कि, अनि छिनाएर चाहिँ
यो छिटेको रहेछ हौ,
छिपेको त लानु हुँदैन नि त, पड्किन्छ नि, अलिक कलिलो कलिलो लानुपर्छ। भोलि नुहाउँदाखेरि पटाङ्गै पड्क्यो भन्दाखेरि।
यतिपछि उता रहेछ
हजुर यसलाई पहिला छिनाउँ कि, त्यस पछाडि चाहिँ गइ त नहाल्नु पर्ने।
सानो रहेछ नि त।
ठिक, यसलाई म बोकेर अब लगेर जान्छु कि तल। हेरौँ न साथीहरू, बाँस तेर्सियो, यो सोच्दा नसोच्दै यतातिर पसेर छैन नि, यो अड्कियो। अब यसलाई चाहिँ टुप्पोमाथि पुऱ्याएर चाहिँ अब यता ढकाल्नु पर्ने हुन्छ होइन। अघि यहाँ माथिबाट चिप्लेर यता गयो नि त, त्यही भएर अड्क्यो क्या। यहाँनिर अर्को पनि अब बाँस ढाल्दैछन्, अब त्यो कता ढल्ने हो त्यो थाहा छैन। यो चाहिँ पुरै अब तेर्सिसकेको छ क्या बाँस चाहिँ। अब यसलाई निकाल्नु चाहिँ माथिको टुप्पो नै यता फाल्नुपर्छ, अनि मात्र निक्लिन्छ, नभए चाहिँ निक्लिँदैन यो बाँस चाहिँ। बाँस यो चाहिँ उता गएको छ, यो आउँछ कि आउँदैन, कतातिर पस्ने हो। अर्कोपट्टि साथीहरू फेरि गाह्रो भयो अरे, उता 3जना 5जना गएको थियो, अलिक सानसानै गएछ क्या केटाहरू, अलिक त्यो चाहिँ टाढो छ क्या, अनि त्यही भएर अलिक मान्छे कम्ती भयो भने चाहिँ अब हामी फेरि यो काटेर पुऱ्याइयो भने फेरि जानुपर्ने हुन्छ हामी लिनुको लागि चाहिँ फेरि उता। ल ल ल ढल्यो ढल्यो ढल्यो, कता काट्यो हौ, बिचतिर काट्यो भने त यो त बाँस त नुइँदैन है, अलिक टुप्पोमा काट्नुपर्छ नि।
सञ्जीव मामाले उयो गर्नुहुँदैछ।
छोडा छोडा, तिमी अगाडि जाऊ, अलिक अगाडि जाऊ।
बिस्तारै बिस्तारै ढगारेर लडिसक्यो। अब सेकेन्ड ट्रिप गर्दैछ। हाई मामा, देख्नु सक्नुहुन्छ
यो राम्रो थियो
त्यो दामी थियो नि।
हामी ओह्रालो लगाइसक्यो।
अलिक माथि नै पो काट्छ होला। ल हामी चाहिँ बाँस दुईवटा काटेर निकालिसकेको छौँ बाटो रोडमा। अब चाहिँ यसलाई बोकेर जानुपर्ने हुन्छ। ऊ साले जुगा आइहालेछ यहाँनिर।
अन्त राम्रो भएको यहाँ बास बसेर जानु सक्यो।
ठेल्नु पर्ने, ठेलिदिइहाल्छु म। यसलाई होइन लेख्दैन, अर्कोलाई पहिला। ताना ताना बिस्तारै बिस्तारै अब यहाँ खुस्किन्छ है। गाह्रो छ गाह्रो। ल आमामा हत्तु हत्तु बनायो, जुगाले पनि खायो हो साथीहरू। यस्तो छ अवस्था। दुईवटा बाँसले हत्तु बनायो त निकाल्दा निकाल्दै।
हातमा त आँटा आएको छैन, अब त्यो काट्नुपर्छ होला। अब
एउटा बाँसको चाहिँ साथीहरूले टुप्पो चुडाइहालेछ, अब यो भोलि तान्नु निकै गाह्रो पर्नेछ। अर्को बाँस चाहिँ एकदम राम्रो छ। ऊ यहाँ पनि जुगा हिँड्दो रहेछ हौ, यहाँनिर मुनिपट्टि तन्किँदैछ कतातिर गयो। उफ बाटो जुगा त यस्तो टाइममा त बर्खाको टाइममा त जुगा त कति आउँछ। हामी दुइटा मात्रै लानु बस।
दुइटा मात्रै यहाँबाट
खाएछ नि यहाँनिर अलिकति। ल जाउँ ल, अगाडि को बोक्ने? आम्मामा दुइटै हातमा हालेको थिएँ, कहाँ नआउने रहेछ नि, हेप्ने भनेर। बाँसले पनि च्यालेन्ज गर्छ त, साह्रै लिलिङ लिलिङ हल्लिने रहेछ नि, हिँड्ने मिलेन भने त नि त तल आउँछ नि बान्ने ठाउँ त। तर यस्तो यो बाँस त नुहाउनु चाहिँ गाह्रो पर्छ, छोड्के छोड्के दुलो खन्नुपर्ने हुन्छ।
लाउनु त गाह्रो छ।
केटाहरूले बन्द पालेमा पनि बोलाउँदैछ त, बोक्नु सकेन अरे भन्छ त। बाँस त साह्रो डरलाग्दो ठुलो ठुलो छ अरे, अँ बोक्नै सकेन भन्दैछ।
भाइको पारीमा होला हौ, त्यहाँबाट पनि 5जना गएको थियो।
बाँस साह्रो ठुल्ठुलो भयो अरे।
त्यहाँको ठुल्ठुलो
हजुर तान्नै नसक्ने खालको बाँस छ भन्छ।
कहाँ पुग्नु यसै अलिक अगाडि जाओस् न आगे।
यस्तो छ है साथीहरू, हाम्रो चाहिँ गाउँघरको चाहिँ अहिले हालमा चाहिँ देश विदेशमा रहनुभएका साथीहरूलाई कति धेरै होइन झलझल गाउँधो गाउँ बस्तीको यस्तो देख्दाखेरि त एकदम मन त धुरु धुरु रुन्छ नि होइन। म पनि अब वैदेशिक रोजगारमा गएर 4-5 वर्षै बसेर आएको, त्यही भएर हामीलाई पनि त्यो एक्सपिरियन्स छ कस्तो के हुन्छ दसैँ तिहारको बेला भनेर। सो यो भिडियोहरू चाहिँ स्पेसली विदेशमा रहनुभएको होइन दाजुभाइहरूको लागि पनि हो, दाजुभाइ दिदीबहिनीहरूको लागि पनि। र यो हाम्रो लागि भन्दा पनि हामीले चाहिँ हाम्रो ठाउँको एउटा होइन सधैँदेखि गरिआएको अब हाम्रो किराँत माङखिम कटेबुङ यो बिस्टोल भनेपछि हाम्रो ठाउँलाई अलिकति धेरै कुरामा फरवर्ड छ कि हाम्रो ठाउँहरू, अनि त्यस्तो कुराहरूले पनि चिनिन्छ। सो त्यही भएर हामी चाहिँ अब लागि चाहिँ धेरै वर्षदेखि नै पढ्दै आएको छौँ। र हाम्रो युवाहरू पनि आजकल अब धेरै जसो अब विदेश गइसके, अनि अहिले खासै धेरै पनि छैन, तैपनि यहाँनिर हाम्रो दाईहरूसँग मिलेर भयो भने अहिलेसम्म चाहिँ गरिँदै आइरहेको छौँ। सो अब कति वर्षसम्म यस्तो हो, पछि पछिको अब जेनेरेसनमा पनि यहाँनिर सानो सानोहरूलाई पनि यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउनु चाहिँ एकदम जरुरी नै छ। तर अब अहिलेको जमानामा मान्छेले प्रायः जस्तो लागि पर्ने भन्दा पनि आफ्नो आफ्नो मात्रै फ्युचर मात्रै अब कुराहरूमा मात्रै लागि परिबस्छन् होइन, त्यो पनि गर्नुपर्छ। सधैँभरि यसरी गरेर पनि भएन, तर आफ्नो ठाउँलाई अब राम्रो बनाउनु छ भने त अब हामी जस्तो युवाहरू त हो लागि पर्ने भनेको। सो त्यही हो साथीहरू, अब कुरै कुरा गफै गफमा पनि हामी माङखिम डाँडा आइपुग्न लाग्यौँ। आम्मामा बाँस चाहिँ नुइक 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 हल्लेर पुरा कुमे दुखाइसक्यो। आम्मामा ल है साथीहरू, हामी माङ्गिङ डाँडामा आइसक्यौँ। आमामामा, पसिना पसिना भयो, गर्मी भयो। हाम्रो भाइहरूले के गर्दैछ आज काम? ढुङ्गा बोक्दैछ कि के सरसफाइ गरेको? ल घाँस। हाम्रो मसिनो भाइहरू पनि अहिले स्कुल छुट्टी छ, त्यही भएर उनीहरू अब पिङ बनाउँदैछ भनेर पनि एक प्रकारले उनीहरू पनि पुरा काम गर्दैछ। हिजोदेखि धेरै सघाइरहेछ हामीलाई काम गर्नुको लागि, धेरै हेल्प भइरहेछ। हिजो त्यत्रो ढुङ्गाहरू होइन, उनीहरू अब धेरैजना थियो, कति धेरै अब सघाए क्या काम गर्नुको लागि। हामी मात्रै भएको भए पनि टाइम लाग्थ्यो, उनीहरूले कति धेरै अब सानो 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 ढुङ्गाहरू त बोक्नु सक्छ नि त, त्यति साह्रो ठुलो ढुङ्गा पनि थिएन। मोटे भान्साले चाहिँ पानी लिएर आएको। गर्मी गर्मी। ल हाम्रो टोली पनि अर्को साइडबाट आउँदैछ होइन, उता 5जना यता 5जना गएको थियौँ, उताबाट पनि ल्याउँदैछन्। योभन्दा त साह्रो ठुलो ठुलो छ कि क्या हो त्यो बाँस त?
हामीले लिएकोमा त उयो त बच्चा बच्चा जस्तो देख्दा रहेछ त बाँस त।
क्या? तर हामीले चाहिँ साह्रै राम्रो लिएर आएको छौँ नि।
हामीले झुक्काटेर लिएको पो त भाइ।
तर हाम्रो साथीहरूले एउटा चाहिँ टुक्रै हालेर त खत्तम गरिदिएर। आम्मामा कत्रो लामो यो बाँस त नि। हैट, यो त अनि ग्रहणै वरपर भयो त नि, सानो लामो छैन रहेछ त नि।
यो त त्यत्रो काटेर लिएको पो त भाइ। तिनजना लाग्ने बास नि, उयो त साह्रो ठुटे बनाएको छैन हौ, हुँदैन त्यो।
त्यो अघि काटिहालेछ नि टुप्पो त।
अर्को लिएको योभन्दा ठुलो छ भाइ।
ल अर्को सेकेन्ड टोली पनि यहाँनिर हाम्रो राजेन्द्रहरू 3जना रहेछ अहिले चाहिँ यो बाँसमा चाहिँ। तर साह्रै लामो लामो क्या यो बाँसहरू चाहिँ। यो माथिको मेन लाइनको तारै झुला जस्तो छ, लामो चाहिँ यति धेरै।
हेर न त्यो अनि भातै राख्दा।
साथी हो, हामी चाहिँ पऱ्यो आफू दुःख गरेर अरूलाई खुसी बनाउने मान्छे परियो। हामी खुसी हराएको मान्छे होइन। बिस्तारै ल, स्लो, एकदम स्लो राख्नु है, स्लो दिपेन भाइ।
बाँस चाहिँ अब यो छेउदेखि चाहिँ ऊ पर टुप्पो चाहिँ क्या अब कति टाढोसम्म टुप्पो चाहिँ कति लामो चाहिँ बाँस चाहिँ रहेछ त। ल है अब चाहिँ हाम्रो पिङको लागि चाहिँ बाँसहरू चाहिँ यहाँनिर आइसकेको छ होइन। भोलि चाहिँ यसलाई चाहिँ ठडाएर चाहिँ पिङ बनाउनु पर्ने हुन्छ हामी चाहिँ लिङ्गे पिङ होइन। यो बाँस त ड्यामेज छ कि के हो, यो त पानी चुहिरहेको छ त नि। हो यो त फुटेछ नि बाँस त, कलिलो भएर हो कि किन हो नि पानी चुँदैछ। यो त फेरि यस्तो लाग्यो भने त भोलि त पड्केर फेरि होइन बिजोक हुन्छ, फेरि काटेर ल्याउनु पर्ने अवस्था हुन्छ। बाँस चाहिँ यति लामो लामो बाँस, बाफ्रे। ल है त्यही हो साथीहरू, अब बाँस चाहिँ आइसक्यो। अब फेरि हाम्रो अलिअलि बारबेरको लागि पनि फेरि अर्को बाँस काट्नु जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला, हामी अझै पनि हाम्रो काम सकेको छैन। यो चाहिँ हामी भोलिको लागि मात्रै बाँसहरू चाहिँ अहिले नै रेडी गरिरहेको, भोलि छिटो सजिलोको लागि। खासमा त एक दिनमा गर्नुपर्ने काम हो, तर हामी चाहिँ सधैँ यसरी नै गर्छौँ होइन। बाँस चाहिँ अगाडि काटेर रेडी गरेको छ भने चाहिँ हामीलाई नै भोलि यसो सजिलो छिटोको लागि होइन, किनभने फेरि यो बाँस गाडेर माथि कस्नुपर्ने हुन्छ। सो त्यही भएर बाँस चाहिँ हामी पहिल्यै काटिराख्छौँ। अनि अब बनाउने काम चाहिँ भोलि मात्रै हुन्छ, हाम्रो भोलि चाहिँ फुलपातीको दिन रहेको छ, त्यही भएर अब भोलि मात्रै हो। सो हेर्दै गर्नु होला है साथीहरू। ल फेरि हामी चाहिँ अब बाँस काट्नको लागि जाँदैछौँ। अघिको बाँस चाहिँ हाम्रो चाहिँ क्यान्सल भयो कि, किनभने अलिक सानो सानो भयो। हाम्रो दाइहरूले अलिकति ठुल्ठुलो अग्लो अग्लो बाँस लिएर आउनु भएको छ, त्यही भएर हाम्रो चाहिँ क्यान्सल भयो क्या, अलिक छोटो भयो। त्यही भएर हामी चाहिँ फेरि यहाँ मुनिपट्टि जाँदैछौँ। हाम्रो अघिको टोली दाइहरूले चाहिँ त्यहाँ माथि बार बनाउँदै हुनुहुन्छ, अनि हामी चाहिँ उँधो जाने हो बाँस लिनुको लागि, पिङको लागि होइन। फेरि यहाँको बाँस काट्नु चाहिँ अलिकति निकै गाह्रै छ रहेछ। तर यो उँभो उँभो आएको काट्यो भने त हुन्छ, पिङको लागि हो नि त, पिङको लागि हो हुनु चाहिँ है। यो उकालो आएकै दुइटा हानिदिँदा पनि हुने रहेछ हौ।
पिङको लागि चाहिँ यो चाहिँ ठिक हुन्छ नि एउटा चाहिँ यतिको
यत्तिको साइजको बाँस चाहिँ राम्रो हो भने चाहिँ। अघिको बाँस फेरि साह्रै लामो लामो लिएर छ नि त, त्यही भएर क्यान्सल भयो क्या अघि हाम्रो बाँस चाहिँ।
ठुल्ठुलो छ नि त,
फेरि हामीलाई खटाइहाल्यो हो।
सानो सानोको ठिक हुन्छ, धेरै हाइटको पनि राम्रो हुँदैन कि केटी केटी हो,
यो उभो आएको बाँस काट्यो भने चाहिँ हुन्छ जस्तो लाग्यो।
यो त साह्रो सानो हुन्छ होला है।
हो त्यो हान्नु नि त एउटा,
छिपेको हुँदैन।
त्यतिको त हुन्छ कि अलिक छिपेको छ त्यो बाँस त। यहाँ टुप्पोमा त घुमेको रहेछ त्यो बाँस त, अलिक हुँदैन त।
तिम्रो माथिल्लोपट्टि हान न तिमीको लागि, तिम्रो त्यो ढाँडको हो, अँ त्यो दामी हुन्छ तिमीको लागि।
जीवन आसन त आएन त
बाँस चाहिँ सानो र ठुलो हुने भने
यो बेलुका ऊ काट्थ्यो
अलि यता खेलौँ ल।
ए त्यही कुरा हाल्यो।
वरिपरि हानौँ नि त, माथि तारमा त छुँदैन होला नि यहाँ त।
छुटेन।
तारमा गयो भने त फेरि मार्छ त फेरि। कहाँ भागेको तिमी चाहिँ बित्थामा? होइन भेट्दैन हौ, अलिक यता यता चाहिँ हान्नुपर्ने रहेछ।
त्यो त यताबाट यहाँबाट कता झरेको छ नि, कति कता
तपाईँ मलाई हट्टा लगाएर नि त
चप्पल पनि के हुन्छ हौ?
तपाईँ र मेरो चप्पल सेम रहेछ, कालो कालो भएर।
उँधो कहाँ कहाँ छ त्यहाँतिर
तर तिम्रो त्यो यस्तो रहेनछ नि त, मेरो चाहिँ मुनिपट्टि गएछ नि त।
हो कि
कता गयो?
गयो गयो गयो।
अनि ठिक छ ठिक छ, तानिन्छ नि,
धराउन पारेर चाहिँ भाग्नु पऱ्यो भने त नि
होइन ऊ माथि कहाँ भेट्छ?
भेट्दैन हौ त्यो, निकै टाढो टाढै छ।
खोइ एउटा आङ्गो चाहिँ चाहिएको
तानौँ न, तानिन्छ होला नि।
म तान्छु
जान्छ होला
यो
हुँदैन।
त यतिको लाँदा पनि हुने रहेछ।
ल अब चाहिँ फेरि हामी बोकेर जाँदैछौँ बाँस। यो पनि केटाहरूले क्यान्सलै गराउँछ होला, अघिको जस्तै छ सानो सानो नै बाँस चाहिँ, तर नजिक छ। बाँस चाहिँ खेरो चाहिँ जाँदैन, जे होस् हाम्रो बारहरूको लागि भए पनि हुन्छ कि।
यहाँ पनि देखाउनु
खेत परेछ, गाह्रै छ, गरौँ छ नि। काँचो बाँस नजिक छ र त्यस्तो टेन्सन छैन हामीलाई होइन। लेख्दैन
हो नि सर।
लेख्दैन लेख्दैन एक दिन लिम्बू होइन बमजन भयो भनेपछि मिलेन नि। बाँस चाहिँ इनफ नै आइसकेको छ आजको लागि चाहिँ। हाम्रो सबै बाँस अलमोस्ट हाम्रो चाहिँ बाँसहरू कम्प्लिटली आइसकेको छ। अब यिनीहरू चाहिँ यो फुटाउँदै गरेको चाहिँ बारको लागि छेउमा अलिकति सानो नानीहरू होइन लडेर झर्न सक्छ, त्यही भएर हामीले चाहिँ त्यहाँनिर बारको लागि चाहिँ कसको अटो आयो बाटा फुटाउने काम हुँदैछ है साथीहरू। यहाँनिर बारको लागि अहिले चाहिँ खाँबो काट्ने काम अहिले चाहिँ हाम्रो बारको लागि चाहिँ।
यो नि अब चाहिँ नाप गर कि अब ठ्याक्कै लगेर जाऊ, चक्का घुमिरहेको छौ। अलिकति उचालेर यस्तो गर, अलिकति अझै। ओके।
भाइ यो के हो रे सम्भक भाइ, यो के हो रे? चाबी
कहाँ नानी
काटी रहेछ हौ।
यहाँतिर हान, यो त मिलिहाल्छ।
कतिवटा दुलो खन्यो साथीहरूले, टन्नै खनेछ त यहाँनिर। पाटना टोलीहरू यतै छ। ल यहाँ छ है काटी चाहिँ, यहाँ राखिदिएको छु मैले, हान्नु न।
ल हाम्रो बार पनि रेडी हुँदैछ है। हाम्रो बारको लुक्स चाहिँ यस्तो आइसकेको छ। अब एउटा भाटा हालिसकेपछि चाहिँ कम्प्लिट हुन्छ। हामीले चाहिँ फडानी चाहिँ यस्तो गरियो कि आम्मामा चिल्लो वरपर देख्ने बनाइयो। आज चाहिँ यो धेरै वर्षको झोडी थियो, फडाइ चाहिँ अब निकै खत्रै भयो क्या। अब चाहिँ ऊ पारिबाट पनि एकदम यहाँनिर चाहिँ चिल्लो देख्ने भयो। सो एकदम राम्रो भएको छ योपालि चाहिँ हाम्रो यो माङखिङ डाँडा चाहिँ एकदम आम्मा यस्तो ऊ परसम्म थियो नि त अनि झोडी पनि। सो अलराइट साथीहरू, अहिले चाहिँ म घर आइसकेँ होइन। घर आएर पनि म घाँस काट्नको लागि यहाँ तल चिया बगानमा आएको छु होइन। अनि मेरो टोको यहाँ छ। सो त्यही हो साथीहरू, आज पनि अलमोस्ट आज सबै काम सक्यो भन्दा पनि भोलि पनि अलिअलि काम रहेको छ माथि हाम्रो माङखिङ डाँडामा। अनि बाँस यताउता बारबेर सबै होइन फाडफुड गर्ने यताउता पुरा झोडीहरू थियो होइन, हामीले त्यो सबै फाडेर अलमोस्ट हाम्रो सरसफाइको कार्यक्रम चाहिँ सक्यौँ। हाम्रो अब भोलि भनेको हाम्रो अनि पिङ बनाउने मात्रै काम छ, त्यो पनि हामीले आज बाँस सबै लिएर रेडी गरेर राखेको छौँ। सो भोलि चाहिँ हाम्रो फुलपातीको दिन रहेछ, त्यही भएर हामी चाहिँ भोलि पिङ राख्दैछौँ साथीहरू। त्यही हो, अब हाम्रो हौसी पनि खेल अब सायद कुन दिनदेखि त्यो सुरु हुन्छ त्यो त थाहा भएन। मलाई जहाँसम्म लाग्छ टिकाको दिनदेखि नै होला। सो त्यही हो गाइज होइन, आजको भ्लग के कस्तो रह्यो, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र होइन च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको भ्लग चाहिँ म अब यति नै भनौँ न होइन, आज भ्लग भिडियो पनि सायद लामो भइसक्यो होला। सो अहिले चाहिँ रात पनि पर्न लागेको छ, त्यही भएर म चाहिँ अब घाँस काट्न आएको छु। अब घाँस पनि काट्नै पर्ने हुन्छ। यस्तो चियापत्ती पनि हेरौँ न साथीहरू, हुर्केर यस्तो भयो, अब अहिले बन्द भइसक्यो। सो त्यही हो साथीहरू, अब फेरि पनि अब अर्को भ्लगमा भेटौँला। र साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला नयाँ साथीहरूले, र सबैजनाले लाइक अनि कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै आजको भ्लग म यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। फेरि पनि अर्को भ्लग लिएर आउनेछु र फेरि पनि अर्को भ्लगमा भेट्नेका साथमा यहाँलाई म आजको भ्लग यहीँ टुङ्गाउँदैछु। So guys, take care and bye bye, see you next video.